Okay, this is April 18, Tuesday, and we are in BBA Section B. It's April 18, Tuesday, 2023, and we were reading The Myth of Sisyphus by Albert Camus. And we said now we'll move to next essay. Before I move to next essay, I will recall the previous essay and say something. So, the myth of Sisyphus is an allegory. It's an allegory. An allegory is a story. An allegory is a story that teaches a moral lesson. An allegory is a story that teaches a moral lesson on a topic. Now, allegory uses one technique. Allegory uses one technique known as analogy. Analogy. In analogy, comparison is made. In analogy, comparison is made between set of objects and ideas. I explained this in Plato's text pretty well, if you remember. I gave you a long list of objects in the allegory and ideas. The same thing is here. Now, for example, the first object is Sisyphus. In the story, we have Sisyphus, a character. Now, what idea does Sisyphus represent? Sisyphus represents the idea of the condition of modern man. त्यसरी सच्याएर यो के गर्यो उसले? ल हेर्नुहोस् यहाँ हाम्रो आँचलले के गर्यो, हाजिर कपी लग्यो अनि खर्र जम्मै करेक्सन गरिदियो। अब युट्युब हेर्ने मान्छेले सोच्नुहोस् है उसले के गर्यो, यस्तो गर्यो, यो त यो के भयो, यो बेइमानी भयो।
सर, मैले पानी भर्न गएको।
पखन नाम मात्रै लिएको मान्छे देखाएन नि, म त समातिहाल्छु जस्तो काम भयो। नगर्ने, मलाई नसोधी नचलाउने के, त्यो त अटेन्डेन्स सिट हो नि नानी। यहाँ तलमाथि भयो भने त मैले जवाफ दिनुपर्छ नि, पर्दैन? त्यही भएर मलाई नसोधिकन नचलाउने, जे गर्न मन लाग्छ मलाई सर यस्तो गर्नुपर्छ गरौँ भने म गरौँ भनिहाल्छु नि, नसोधिकन। अब तिमीले के गरिरहेको थियौ, कलम लिएर तिमीले हेरौ सच्याइसक्यो त, हेर त। अब तिम्रो ह्यान्डराइटिङ मेरो छुट्टिन्छ है, म देखेरै थाहा भएछ तिमीले लेखेको, यहाँ राइटिङै मिल्दैन। तिमीले के गर्यो, एब्सेन्ट भएको दिनमा चाहिँ प्रेजेन्ट लेखिदियो कि काउन्ट गरेर लेखिदियो। यस्तो नगर न, यो बेइमानी हो, यो अनएथिकल हो, नगर ल। म क्यामेरा बोलिदिन्छु मैले गऱ्यो भने, तिमीले बदमासी गऱ्यो भने पहिला त तिमीलाई नै खिच्ने गरेको थिएँ मैले, अब अहिले तिम्रो प्राइभेसीलाई रेस्पेक्ट गर्नुपर्छ भनेर तिमीलाई फोटो खिच्दिनँ, तर नाम लिएर बदमासीबारे म क्यामेरामै बोल्छु। र मैले एक्चुअली क्यामेरा बोलिसकेपछि के हुन्छ, यो रेकर्डिङमा बस्छ, यो बस्छ, तिम्रो प्यारेन्टले पनि हेर्न सक्नुहुन्छ, दुनियाँले हेर्न सक्छ। यसबाट के सिक्नु पर्यो तिमीले? यसलाई टेक it positively. के सिक्नु पर्यो? दिवाकर सरले क्यामेरा राख्नुहुन्छ क्लासमा, हामी अलि अलि अलर्ट हुनुपर्छ भनेर सिकेर भइहाल्यो नि त। हामी के हुनुपर्छ, कुनै फियर मान्नु पर्दैन, अप्ठ्यारो मान्नु, अलर्ट भएर बस्ने कि बदमासी नगर्ने। के नगर्ने? के नगर्ने भने मैले बदमासी नगर्ने, चकचक नगर्ने, डिसोबिडियन्स नगर्ने। त्यो गऱ्यो भने मेरो बानी के रहेछ, मैले त्यहाँ बोल्ने भएँ नि। अब टेक it easy. अब हेर है, what I said, object, Sisyphus character. What does it represent? Condition of modern म्यान। उसकै इक्जाम्पल दिन्छु अब, ल उसलाई बुझाउँछु ल, यो कन्सेप्ट उसलाई बुझाउँछु। अहिले क्लासमा के भयो भर्खरै, अब यो सिचुएसन हेर त आज हाम्रो कस्तो छ, मोडर्न म्यानको सिचुएसन, क्लास छ, राइट? त्यो नानीले कुनै एक्टिभिटी गर्यो नि, उसले त ठिकै लागेर गरेको नि त, होइन? ठिकै लागेर गर्यो उसले, राइट? अब हेर, अब के भयो, टिचरले पनिस गरिदियो कि, उसले केही गर्यो, टिचरले के गरिदियो, के गर्यो टिचरले? पनिस गर्यो। पनिसमेन्ट त हो नि यो, यहाँ आएर बोलेँ नि म, राइट? अब उसको मनमा अहिले के भइरहेको हुनसक्छ भने, मैले त बेठिक त गरेको होइन, ठिकै गरिरहेको थिएँ, सरले मलाई किन पनिस गर्नुभयो भन्ने भइरहेछ अहिले। त्यो भने के हो, उसको मनमा के भयो कि टिचरले मलाई इन्जस्टिस गर्यो भन्ने भयो। अब भइसक्यो। अब उसको मनमा के भयो, टिचरले मलाई के गर्यो, इन्जस्टिस गर्यो। अब समस्या के भयो यहाँ कि क्लासमा पावरफुल को छ? टिचर छ। पावरलेस को छ? विद्यार्थी छ, राइट? अब उसलाई त्यो कुरा मन नपर्दा नपर्दै पनि एक्सेप्ट गर्छ। अब उसको विकल्प भएन नि त, या त उसले झगडा गर्नु पऱ्यो मसँग, या कम्प्लेन गर्नु पऱ्यो, केही गर्नु पऱ्यो नि त। तर उसले के गर्छ, ठिकै छ अब सरहरू यस्तै हुन्छन्, सहिदियो उसले। अब के भयो, उसलाई टेन्सन हुन्छ। के हुन्छ, के हुन्छ अरे? र टेन्सन भएपछि उसको लाइफ कम्प्लेक्स हुन्छ। के हुन्छ? यो one thing you learn is modern life is difficult. Modern life is difficult. किन डिफिकल्ट? किन difficult? Illogical things happen. Illogical things happen. टिचरले केही गर्छ, लजिकै हुँदैन। मैले हाजिर कपी लिएँ, हेरे मात्रै थिएँ, रिसायो, क्यामेरामै बोलिदियो। यस्तो नहुनु पर्थ्यो नि त, हुँदो रहेछ नि त। अब के बुझ्नु पर्यो? Logic does not work in today's life. Rationality does not work in today's life. मैले के बुझाउन खोजिरहेको थिएँ? Condition of the modern human being, यसलाई म्यान नलेखौँ फेरि उसले महिला भन्ने कुरा हुन्छ। Condition of the modern human being, what is condition? This is complex. This is complex. This is unpredictable. Unpredictable, uncertain, difficult, boring. So, Sisyphus, the object, represents the idea that the life of today's people is very difficult, just as life of Sisyphus was difficult. Just कल्पना गर न, एउटा मान्छे छ, ऊ कहिले मर्दैन, ऊ कहिले मर्दैन। उसलाई काम के दिएछ? ठुलो रकलाई पुस गरेर पहाडमा लग भन्छ। उसले अनेस्टली लग्छ, सोध्छ, ए मैले ल्याइ पुऱ्याएँ देउरालीमा, अब म अम्किन्छु। ट्रेजेडी के हुन्छ? ल्याइ पुऱ्याएँ भनेर रक यहाँ के राखेको थियो, रक अर्कोपल्ट उताबाट लडेर तल पुग्छ। अनि गडले के भन्छ, खै त रक माथि, तँलाई माथि राख भने होइन भन्छ। अब सिसिफस केमा बाध्य छ? फेरि तल गएर रकलाई बोक्छ। र यो कतिपटक हुन्छ? अनन्तसम्म हुन्छ, अनन्तसम्म। It never ends. हाम्रो लाइफ कस्तो छ? तपाईँको जिन्दगी रक हो। बिहान उठ्नुहुन्छ, उठ्न मन लाग्दैन, अलार्मले उठाउँछ। उठ्न मन लाग्दैन, ड्याडीको गालीले उठाउँछ। उठ्न मन लाग्दैन, मम्मीको मिठाई खानेकुरा केले उठाउँछ। उठ्न मन लाग्दैन, दिवाकर सरले यहाँ एब्सेन्ट लेख्ने कुरा सम्झेर उठ्न मन लाग्छ, बाध्य भएर उठ्नुहुन्छ। अनि यो रकलाई बोकेर जबरजस्ती कलेजको बसमा हाल्नुहुन्छ।
एउटा सिटमा लगेर रक। अनि नारायण दाईले, ड्राइभरको नाम हो यहाँ, त्यो रकलाई गाडीमा हालेर एलएसिएम ल्याउनुहुन्छ। एलएसिएम भनेको यो यहाँ रक माथि आयो, तपाईँ सोध्नुहुन्छ मुक्ति पाइयो आजलाई। 12 बजे के हुन्छ रक फेरि home, Elysium, home, that's your life. एक दिन बङ्क गऱ्यो, घाँडो फोन जान्छ घर, घरमा नि गाली, यहाँ नि गाली, कहीँ जानु मिल्दैन। त्यही रुट 4 वर्ष भयो, 365 दिन इन्टु 4 वर्ष। Rock, your Sisyphus, your Sisyphus, your life is rock. When you say, if you say my life is rock भने के हो? My life has become unbearable. My life has become unbearable. अहिले उसले त्यही भनेर होला नि नानीले, मैले गाली गर्दाखेरि एकछिन उसले अगाडिसम्म सरलाई काटिदिउँ कि सरलाई मारिदिउँ कि एटमिक बम भएर सरको टाउकोमा पड्काइदिन्छ भन्ने भएको थियो उसलाई। उसले के भनेको थियो? Diwakar sir made my life unbearable. So Diwakar sir made my life a rock. तर अप्ठ्यारो के भयो? You have to carry the rock. You have no option. Option एउटा के हुनसक्छ? You could commit suicide. जब तपाईसँग कुनै विकल्प हुँदैन त लास्ट विकल्प के हो? सुसाइड। तर यो पाठले के भन्दैछ? That's not a positive thing about life. Suicide is not a positive thing about life. अब भन्नुहोस् के गर्ने त उसो भए? Then he says, what you should do is reflect. Don't commit suicide. Reflect about life. Meditate about life. Think about life. Ponder about life. Okay, अब हेर्नुहोस्। Sisyphus. Second object is the rock. The rock. What does the rock represent? Our life. जसरी त्यो रकलाई बोक्न गाह्रो छ नि, जिन्दगी बोक्न गाह्रो छ। उसलाई पढ्न मन छ र छैन नि, उसलाई अरू नै के गर्न मन छ? गिटार बजाउन मन होला। म कहाँ बाबु राति 12 बजे म पढिरहेको थिएँ, 12:30 बजे गिटार बजिरहेको थियो, 12:30 बजे सुत्दै सुत्दै, अनि बिहान 12 बजे उठ्छ। हो, घरमा हेर्नु भएको छ काम गर्न। सो लाइफ रक कति बेला हुन्छ? When you don't enjoy life. Life becomes rock when you do not enjoy. Life becomes rock when you are doing something that has no meaning. So the rock represents modern life. Now, awareness. Who do the gods represent? Gods represent oppressors. Oppressors who do injustice. Look, gods, our gods, they do bad things to people. So, के भने, this is an allegory which makes an analogy between set of objects and अर्को एउटा कन्सेप्ट तपाईँले बुझ्नु परेको कुरा के छ भन्दाखेरि the idea of the absurd. Sisyphus is an absurd hero. Sisyphus is an Three Idiot हेरेको छ? ओके, थ्री इडियटमा एउटा क्यारेक्टरले जेसुकै भए पनि एउटै कुरा बोलिरहन्छ, के हो त्यो? All is well. त्यो अल is well यहाँबाट आएको, युएसएबाट। अल is well कहाँबाट आएको? गीताबाट। कहाँबाट? भगवत गीताबाट। All is well. Who is absurd hero? Who is absurd hero? Absurd hero is one who says all is well Even if nothing is, अब तिमी सोध, why does that hero says all is well although nothing is well? Okay, अब यहाँ बुझाइ, nothing is well, यो all is well हो त, यो all is well हो। रक बोक्नु परेछ, all is, nothing is well, but nothing is well, but his attitude is all is well. यहाँनिर बुझ्नु परेको कुरा चाहिँ के, why all is well? Look, अब प्रश्न गरौँ, why, what happened to Sisyphus? I'll tell the story. Sisyphus died. उसको लाइफमा बुढोपछि मर्न लाग्यो। मर्ने बेलामा, मर्नु अगाडि वाइफलाई बोलायो र के भन्यो भने, डार्लिङ, मैले तिमीलाई माया गरिनँ, दुःख दिएँ, त्यो भएर के भएर भने म अब मर्छु, तिमीले रिभेन्ज गर्नलाई मेरो डेड बडीलाई चोकमा लगेर फालिदेऊ, मलाई त्यो सद्गत नगर भन्यो कि वाइफले। अनि मऱ्यो। उसको वाइफले हस्बेन्डको डेड बडी साँच्चीकै चोकमा लगेर फालिदियो। अब मरेपछि अन्डरवर्ल्डमा गयो सिसिफस, त्यहाँबाट हेर्दा त आफ्नो बडी त चोकमा देख्यो उसले। उसलाई रिस उठ्यो वाइफसँग। उसले के भन्यो, मैले त वाइफले मलाई साँच्चीकै माया गर्छ कि गर्दैन चेक गर्न भनेको थिएँ, मेरो वाइफले मलाई साँच्चीकै माया गर्दो रहेछ, साँच्चीकै माया गर्ने भए त मैले फालिदिनु भने फाल्ने थिएन नि त। अनि गडलाई भन्यो, गड, मेरो वाइफ मप्रति फेथफुल रहेनछ, मैले उसलाई पनिस गर्नु पर्यो, उसलाई लेसन सिकाउनु पर्यो, so let me go back to my home, एकचोटि जान्देऊ मलाई भन्यो कि गडलाई, म वाइफलाई गएर गाली गरेर आउँछु, थ्रास गरेर आउँछु भनेर। अनि गडले ठिकै छ नि त, त्यसो भन्छौ भने जाऊ, तर आउनु भन्यो कि। अनि सिसिफसले होइन म जान्छु, वाइफलाई हप्काउँछु, गाली गर्छु, आइहाल्छु भन्यो। अनि अन्डरवर्ल्डबाट गडले मरेको सिसिफसलाई अर्थमा पठायो कि, के को लागि? To chastise his wife, to teach a lesson to his wife, right? अब आयो, आएपछि के भयो, अर्थमा आयो फेरि जन्मेर, जन्मेर फर्केर आयो कि। He saw the sun, he saw the moon, he saw the flowers, he saw the gardens, nature. अर्थको सबै कुरा देखेपछि earth was so beautiful, Sisyphus did not want to go back to heaven. Earth यति राम्रो रहेछ सिसिफसको लागि, उसले के भयो, अब फर्केर जान मन लागेन के, कहाँ जान मन लागेन? हेभन। कहाँबाट आएको ऊ? पहिला अर्थमा थियो, मरेर हेभन गयो, एक दिनलाई अर्थमा फर्केर आएको वाइफलाई गाली गर्नलाई। अर्थ यति राम्रो लाग्यो, फर्केर जान मन लागेन। अब गडले उहाँ कुरिरहेछ, किनकि मरेको मान्छे अर्थ बस्न पाइँदैन, ढिला भयो आउँदैन। गड सरप्राइज भयो, किन आएन? माथिबाट चाहिँ बोलायो, बोल्दैन, कति बोलायो बोल्दैन, सुन्दैन, वार्निङ दियो सुन्दैन। लास्टमा गडले के भन्यो, आफ्नो मेसेन्जर पठाएर जा, यसलाई यो नालायकलाई यहाँ कलसम्म मात्र घिसार्दिले भन्यो। अनि आयो गडको मेसेन्जर, अनि सिसिफसलाई यहाँसम्म मात्र घिसार्दै लग्यो कि। अनि गडले के भन्यो, त बदमास, तँलाई मैले एक दिनलाई पठाएको, त चाहिँ यत्रो वर्ष नआउने भनेपछि सिसिफसले के भन्यो, यो अर्थ यति राम्रो छ नि गड, मलाई अर्थमा बसेपछि हेभनमा आउन मन लागेन भन्यो कि। अनि गडले के भन्यो, ए तैँले हाम्रो कमान्ड डिसोबे गर्ने, you must be punished because you challenge God's command. अनि गडले के गर्नुभयो, He took him to a ground, ल यहाँ उभि, stand here, right, and carry this rock to the mountain भन्यो। And the punishment started. अब when Sisyphus stands here and the rock is down here, he is reflecting. And what does he think? He says, if I am suffering, it is my choice. कसरी? I chose to live a life on earth, so I'm suffering. त्यो गडले बोलाएको बेलामा खुरुक्क फर्केर गयो भए ढुङ्गा बोक्नु पर्थ्यो? पर्दैन नि त। गडले बोलाएको हो नि त, आऊ भनेर। तिमी मरिसक्यो, अर्थमा बस्न मिल्दैन, स्वर्गमा आऊ भने हो नि त।
तर सिसिफसले गडलाई के भन्यो? होइन, स्वर्गभन्दा पृथ्वी धेरै मिठो रहेछ, राम्रो रहेछ, म यहाँ बस्छु भन्यो। बारम्बार बोलाउँदा मानेन, वार्निङ दिँदा मानेन, केही भने पनि मानेन। लास्टमा गाली गर्नु पर्यो। के भन्दैछ? एक अर्को एउटै कुरा, हेल्थ भन्ने एउटै कुरा। अन्डरवर्ल्ड भन न। Use the word underworld. Use the word underworld. A place where you go after death. त्यहाँ given word is Hades, H-A-D. Greek mythology Hades is an underworld where dead people live.
He is the king of underworld, sir. I think he is the god of the underworld, not a place.
It may be God, it's also a place, it's all location. अर्को पनि स्टोरी छ। It's also location. Hades is also king of the underworld. King of the underworld, where dead body souls live. So he was in the underworld. Now the question is, he was in the underworld and he chose to live in earth. Wait. He was in the underworld, but he chose to live in earth. Whose choice was it? Whose choice? कसले चुज गरेको यो अर्थमा बस्नलाई? He had a choice. Choice के थियो? He was taken to underworld because he died. Because he त्यहाँ पनि राम्रै कुरा थियो होला, we guess राम्रै थियो होला, लाइफ सबै थियो होला। But he came to earth to punish his wife for few days. And when he saw earth, the beauty of earth, बुझ्नु के पर्यो? अर्थमा के पनि हुन्छ, त्यहाँ लेखेको छैन, तर बुझ्नु के पर्यो? अर्थमा बडी हुन्छ। के हुन्छ? बडी। र बडीको प्लेजर हुन्छ। के को प्लेजर? बडीको। त्यहाँ लेखेको छैन, तर भन्न खोजेको के हो भने बडीको प्लेजरको कम्पेरिजनमा कुनै पनि प्लेजरले काम गर्दैन। इभन स्पिरिचुअल प्लेजर पनि फिक्का हुन्छ। सो जस्ट क्वेसन गर्नुहोस् न, he was in the underworld, why he didn't want to go back? Because life on earth is so sweet. Life on earth is so sweet. Kina? Why? Because you have sensual pleasure. Ke pleasure? Sensual pleasure, carnal pleasure, pleasures of the body. Pleasures of the body. You get pleasures of the body only when you have life. You don't get them when you die. He had died. He was given life back for a few days to go back to wife and punish her. But then he said, no, I choose to live on earth and I choose not to go back to underworld, let's say. And for this choice, he was punished. But the question के हो, whose choice was it? His choice. उसले के भन्छ? I took this decision, so I will bear the punishment. I took the decision, so I will bear the punishment. Second question is, look, gods could have easily pardoned him if he had said sorry. If he had said sorry, gods would have pardoned him. But he chose not to say sorry to gods. Kina? Why? Because he felt that I brought water from King Aesopus and gave water to my people in the port of Corinth, in the city of Corinth. So I did something good. Story पढे पढेन? Aesopus had his daughter Aegina. Aegina was lost. Father Aesopus went searching for daughter. He came to Sisyphus and said, do you know my daughter? Where is she? Sisyphus had seen Jupiter abducting Aegina running away. So he said, yes, I know where daughter is. Then Aesopus said, tell me where is my daughter? Sisyphus said, I will tell where your daughter is, but On one condition. Aesopus said what? Sisyphus said, you have water. Give me that water. Because my people at Corinth don't have water. So Aesopus gave water to Sisyphus. Then only Sisyphus told Aesopus that Aegina had been kidnapped by Jupiter. Now, Sisyphus got water and gave it to his people, human beings. That's how earth has water. Now, gods became very angry with this. They said, how can a human being take water from us and use? So gods decided to punish Sisyphus. अब के बुझ्नु पर्यो? Sisyphus was wrongly punished. Sisyphus was wrongly punished. अघि मैले उसलाई गाली गरेँ नि, त्यही भयो, ठ्याक्कै त्यही भयो। उसको मनमा परे आउन सक्छ नि त, मैले के गल्ती गरेँ होइन, सरले गाली गर्नुभयो कि भिडियोमा बोलिदिनु भयो, नामै लिइदिनु भयो, कसैले हेर्ला, उसलाई त ब्याड फिलिङ त भयो नि त। उसले के फिलिङ भयो? I was wrongly punished. तर अचम्म के लाग्यो, उसले रेबेल गरेन के, रिभोल्ट गरेन, क्लासमा झगडा गरेन, सह्यो। So she is not a good human being. Actually, she is not a human being. Oh, किन? किन she is not a being? Because she tolerated injustice, therefore she does not have the essence of humanity. उसमा ह्युमन बिइङको इसेन्स छैन। किन? अर्काले अन्याय गर्यो भने सहन्छ। को ह्युमन बिइङ होइन, को ह्युमन बिइङ होइन, सिम्पल आन्सर छ। जसले अर्काले गरेको अन्यायलाई सहन्छ ऊ ह्युमन बिइङ होइन। पक्का पक्का पक्का। किनभने सलमान रस्दीले के भन्छ? सलमान रस्दी, सलमान रस्दी को थाहा छैन? Nobel Prize winning writer, world famous novelist Rushdie. Satanic Verses सबभन्दा विवाद, मिडनाइट चिल्ड्रेन अर्को book. Look, Salman Rushdie in his speech 1999 commencement speech says that if you do not have guts, Rushdie says, if you do not have guts to stand against injustice, you are not a human being. के भन्छ अरे रस्दीले? रस्दीले के भन्छ अरे? If you do not have guts to stand against injustice, you are not a अन्यायका विरुद्ध बोल्ने आँट छैन ती मान्छे। Now, Sisyphus was a human being because he had guts to speak against injustice done by God. Done by उसले सरेन्डर गरेन नि, एक्सक्युज मागेन नि, के भन्यो? बरु म यो रक पुस गर्छु तर सरेन्डर। यो पाठबाट के सिक्नु पर्यो? एउटा कुरा के सिकाउँछ पाठले? लाइफमा कसैले अन्याय गर्छ भने भलै रक बोक्न किन नपरोस्, स्ट्यान्ड अगेन्स्ट it. Diwakar सरलाई किन बोल्नु, नम्बर हाल्नुहुन्छ इन्टरनलमा 50 उहाँको हातमा छ, रिसायो भने कम देला, चुप बस। You are not human being, you are not human being. Who is not human being? अन्यायका विरुद्ध नबोल्ने person is not a human being. हुनुको पहिलो कन्डिसन के हो? What makes human being? Simple answer छ। You are human being if you always stand against, चाहे टोलमा, छिमेकमा, क्लासमा, लाइफमा जहाँ पनि। तिमी यदि अन्यायका विरुद्ध बोल्ने गट तिमीमा छैन भने you are not human. You are not a. So Sisyphus is the most revolutionary proletariat.
Sisyphus is the most revolutionary communist because communists are famous for standing against के? Injustice. So gods are bourgeois. Gods are bourgeois. Sisyphus is proletariat. फेरि दोहोऱ्याएँ, gods are bourgeois because they do injustice. के गरेको थियो उसले बिचरा? इसोपसलाई इजिना कहाँ छ बताइदियो। बदलामा इसोपससँग पानी माग्यो। पानी ल्याएर आफ्ना जनता जो पानी खान बाटोमा कुराले कोरिन सिटीमा पानी दियो। राम्रै काम गरेको थियो नि त। तर गडलाई के भयो? जेलसी भयो कि हामीले पिउने पानी लगेर मान्छेलाई दियो, जेलसी भयो कि जेलसी। अनि गडले के सोचे, यो ह्युमन बिइङले यसरी नै काम गर्यो भने त हामी यस्तै हुन्छ, हामी यस्तै हुन्छ नि तपाईँको। अनि गडले के भन्यो, यसलाई नाश गर्नुपर्छ। बुर्जुवाले प्रोलेटेरिएटलाई कहिले पनि आफू जस्तो हुन दिँदैन। मालिकले नोकरलाई मालिक बन्न दिन्छ? दिन्छ? मालिकले नोकरलाई मालिक बन्न दिन्छ? दिँदैन। कन्सपिरेसी गर्छ नि हुन खोज्यो भने। सिसिफस ह्युमन बिइङ, सिसिफस त मान्छे हो नि, बाँकी गड। सिसिफसले पानी ल्याएपछि त अलिक पावरफुल भन्नु लाग्यो नि त, बलियो भयो नि त। गडलाई जेलसी भयो कि क्लास कन्फ्लिक्ट त्यहाँ दिन्छ, क्लास कन्फ्लिक्ट मार्क्सको, God versus human being. God कहिले नमर्ने, सिसिफस मोर्टल। अनि गडले सिसिफसलाई सिद्ध्याउनलाई प्लान गर्यो के, फ्युटाइल पनिसमेन्ट दियो भने सुसाइड गरेर मर्छ भनेर। यसलाई के काम लगायो, यो ढुङ्गा लगेर माथि टुप्पामा राख, you will free. र प्रब्लम के भयो, माउन्टेन छ, माथि पुर्यायो, हात छोड्यो, ढुङ्गा यता तल गएको उता खस्छ नि। यो पाठबाट के बुझ्नु पर्यो, आज यसले आयो रकलाई लिएर आयो, यसले 12 बजी रक राख्यो, 1 बजे एलएसएमको बसमा रक पनि घर पुग्छ नि त, भोलि फेरि ल्याउनु पर्यो। Our life is like that rock. किन? We are doing repetitive task that has no meaning. We are doing repetitive task that has no meaning. तपाईँले लाइफमा कहिले पनि म कुनै काम गरिरहेको छु जसको अर्थ छैन भन्ने लाग्यो भने द्याट काम is a rock. तिम्रो मेमोरीमा, तिम्रो एकछिन फनी कुरा गर्छु ल, तिम्रो मेमोरीमा कल्पना, काल्पनिक कुरा, तिम्रो एक्स बोयफ्रेन्डको मेमोरी बसिरहेको छ दिमागमा, एकछिन पख है, मैले अहिले भनेँ, र त्यो मेमोरी बस त्यसले अकुपाई गर्यो दिमागमा, त्यो हट्दैन जाँदैन कि, अनि त्यसले तिमीलाई टर्चर गर्छ, तिमीलाई निद्रा लाग्दैन, तिमीलाई रिस उठ्छ, इरिटेसन हुन्छ, त्यो मान्छेले तिमीलाई मन पराउँदैनौ, माया पनि गर्दैनौ, बिर्सिसक्यो, बिर्सन सक्यो, अब के गर्छौ, I am carrying the rock भन्छौ क्या। अब किन? It is fruitless, useless, baseless, काम लाग्ने कुरा। सो what ever is काम नलाग्ने in your life, that is rock. किन काम लाग्ने हो, फाल्न मिलेन कि। सिसिफसलाई थाहा छ रक हो, बोक्नु पर्दैन, नबोके पनिसमेन्ट फेरि अर्को दिन्छ। अब तपाईँ पढ्न आउनुहोस् एलएसएममा, तपाईँलाई यो वाहियात लाग्यो भने यो क्यारिङ रक, यो क्यारिङ, तर बुझ्नु के पर्यो, सिसिफसले के गर्छ त्यो ढुङ्गा। एकदमै इम्पोर्टेन्ट पोइन्ट यो हो कि this is important point. Here Sisyphus is a philosopher. उसले के गर्छ, at the top when the rock falls the other side, he says, my condition is the result of my choice. What is happening to me now, Sisyphus says, whatever is happening to me, that is happening because I made some choices. आँचलले भन्छ अब दिवाकर सरसँग रिस उठ्यो, दिक्क लाग्यो, वाक्क लाग्यो, उसले के भन्छ, के गर्ने, एलएसएममा आउने चोइस त मेरो थियो भन्छ, है एलएसएममा चोइस मेरो थियो नि भन्छ नि तिमीले त। अनि के भन्छ, okay I chose to be here, so I'll accept him and I'll pass 4 years. अब के भन्छ, you won't commit suicide because you accepted your situation. Look, when your life becomes like a rock, Your life becomes like a rock. You might become suicidal. You might become suicidal. At that moment, reflect that you chose to live. Why is Sisyphus being punished? Because he chose life over death. त्यो मरेर त अन्डरवर्ल्ड गएको थियो नि, खुरुक्क त्यहीँ बस्या भए रक पुस गर्नु पर्थ्यो। सिसिफस चाहिँ अन्डरवर्ल्डमै बस्या भए रक पुस गर्नु पर्थ्यो, त्यहाँ पर्ने थिएन नि त, त्यही खान्थ्यो बस्थ्यो। उसले रक पुस गर्नु पर्थ्यो किन? He said, I will live on earth. I will live on. Why is he pushing the rock? He chose to live life on earth. यो पाठको मिनिङ के हो? However troublesome life may be, तिम्रो लाइफमा ट्रेजेडी मात्रै होला, यो पाठले के सिकायो? Live life with all is well attitude. Live your life with all is well attitude. त्यो थ्री इडियट्समा गर्छ नि, जे भयो भने अल is well भन्छ नि। अब ट्रेजेडी माथि ट्रेजेडी हुँदा पनि अल is well भन्न सक्ने मान्छेलाई के भन्छ? एब्सर्ड हिरो भन्छ। What do you call that? Who is absurd hero? Absurd hero is that person who can have all is well attitude amid tragedies of life. Look, Sisyphus says, Sisyphus यहाँ उभिएर उसले के भन्छ? यहाँ उभिएर all is, he knows कि तल झरेर फेरि रक बोक्ने हो। When is descending, उसँग रक छैन नि, ओर्लिँदा रक बोक्नुपर्छ पर्दैन, उक्लिँदा बोक्ने हो नि। When he climbs down, he says all is well, though nothing is well. दिनदिन रक बोक्नु पर्छ। Is all is well? No, nothing is well. When तपाईँले लाइफमा रक क्यारी गर्नु पर्यो भने अल is well हुन्छ? भएन नि। But you have this attitude. Why do you think all is well? Because Sisyphus says, I chose consciously to live on the earth. So I am punished. So I will accept the consequences because it was my decision. I will bear consequences with a smiling face and all is well attitude because whatever is happening to me, it is the result of my choice. A choice के थियो? To oppose injustice. Choice के थियो उसको? He had two choice. गडले बोलाएर आऊ भनेको बेलामा खुरुक्क गएको भए केही समस्या पर्थ्यो? पर्ने थिएन। उसलाई के लाग्यो कि गडले जे गरिरहेछ गलत हो, मैले जे गरिरहेको छु ठिक हो। त्यो उसले के गर्यो? गलतको अगेन्स्ट ठिक्क फेभर उभियो। He stood with justice against injustice and he was wrongly punished. तर उसले त पनिसमेन्ट किन बियर गरिरहेछ? He said, I stood against injustice. त्यही भएर यसले के सिकाउँछ? तिमी अन्यायका विरुद्ध उभिने गट्स छ भने तिमी ह्युमन बिइङ हो। अन्यायको विरुद्ध बोल्ने गट्स छैन भने human being. Simple कुरा। You are not a human being if you do not have guts to stand against injustice. यति मात्र भयो, सिद्धो। अब भोलि बल्ल यो पढ्नु। So have guts to stand against. Just this is simple कुरा। What does Sisyphus teach us? के सिकाउँछ उसले? Stand against injustice. भलै इन्जस्टिसको विरुद्ध उभिँदाखेरि रकै